र गोर्खा स्टलभन्दा बाहेक अन्य कुनै बियरहरू राख्न पाइने छैन भनी हाम्रा समितिबाट भन्दै गरिएको छ।
यो माछा हो, सिद्रा माछा यो जिब्डो स्क्वायर
त्यसकारण आदरणीय स्टलका
फ्राई, विभिन्न खालका यी परिकारहरू।
त्यसकारण
तिलको लड्डु
स्टलका दिदीबहिनीहरू, दाजुभाइ, यी बाहेक
मलाई थाहा भएन सर। यो के हो? यो
तेलको रोटी,
गोर्खा बियर, सुगर बियर, गोर्खा स्ट्रङभन्दा अन्य बियरहरू
तेलको रोटी। ए
चामल र पिँधेर चाहिँ बनाएको।
नबेचिदिनु होला
तेलमा बनाउने ढिग्री अर्को अलग हुन्छ।
भन्ने अनुरोध गर्न चाहन्छु। र हाम्रा स्वयंसेवक साथीहरू, तपाईँहरू जहाँ भए पनि,
अर्को चाहिँ आइटम, एउटा नयाँ आइटम चाहिँ हाम्रो बगिया बन्दैछ।
ए
ऊ त्यो उसमा बगिया चाहिँ बनाउँदैछ छुट्टै आइटम।
तपाईँहरू जहाँ भए पनि हाम्रा मञ्चको अगाडि आइदिनु होला।
स्टिम भएर स्टिम गरेर पकाउने। ए
स्वयंसेवक साथीहरू, स्वयंसेवक भाइ बहिनीहरू, तपाईँहरू जहाँ भए पनि हाम्रो मञ्चको अगाडि आइदिनु होला।
दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी चाहिँ काठमाडौँको टुँडिखेलमा छौँ।
ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री मगरज्यू, अधिवक्ता सरिता थापा मगरज्यू, अधिवक्ता रूपबहादुर सारू मगरज्यू, त्यस्तै अधिवक्ता धनमाया राणा मगरज्यूहरूलाई पनि मञ्चमै आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आज चाहिँ माघको 1 गते हो। देशैभरि आज सार्वजनिक बिदा पनि छ र यो माघको 1 गतेलाई विशेष गरिकन हामी नेपालीहरूले चाहिँ एउटा पर्वको रूपमा लिने गरेका छौँ। त्यसमा पनि विशेषतः चौधरी समुदाय र मगर समुदायको यो प्रमुख पर्वको रूपमा पनि हामीले बुझ्ने गरेका छौँ।
हामीले थुप्रै नेपाल मगर केन्द्रीय समितिका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरूलाई निमन्त्रणा पत्र पठाएका छौँ।
र मगर समुदायको यो विशेष पर्वमा आज हामी देखाइराखेका छौँ।
उहाँहरूको आगमनको खबर हामीले पाउने बित्तिकै उहाँहरूको आसन ग्रहणलाई मैले जोड्ने यहाँहरूको माझमा यही कुरा राख्दै, यदि हाम्रा सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू यदि यो हाम्रो कार्यक्रमको यो ग्राउन्डमा आइसक्नु भएको छ भने कृपया हाम्रा स्वयंसेवक साथीहरूलाई आफ्नो आएको जानकारी हामीलाई गराउनु होला, अर्थात् यहाँहरू सिधै हाम्रो मञ्चमा आउनु पनि म यहाँलाई अनुरोध गर्दै यहाँको आगमन सँगसँगै म पुनः आसन ग्रहणलाई जोड्ने यहाँको माझमा यही कुरा राख्दै पुनः म सल्लाहकारज्यूहरूलाई नै आसन ग्रहणलाई जोड्न गइरहेको छु।
विभिन्न आफ्नो पहिरनमा, आफ्नो रहनसहन, वेशभूषामा यहाँका दिदीबहिनी, दाजुभाइ, सानो बच्चादेखि बुढापाकासम्मले पनि आफ्नो त्यो पहिचान झल्काउने खालका ड्रेसहरू कि पहिचान झल्काउने खालका खानेकुराका परिकारहरू उहाँहरूले चाहिँ यहाँ प्रदर्शन गरिराखेका छन्, बिक्री पनि गरिराख्नु भएको छ। हामी मञ्चमा पनि विभिन्न खालका मगर समुदायका भाषा भाषीका गीतहरू, नाचहरू, पुराना नाचहरू, पुराना संस्कृतिहरू हामी देख्न सक्छौँ। र यो मगर समुदायको यो विषयमा मलाई धेरै जानकारी नभए तापनि जे होस् यो नेपालमा बसोबास गर्ने एउटा महत्त्वपूर्ण जाति, एउटा महत्त्वपूर्ण धर्म संस्कृतिसँग जोडिएको, संस्कारसँग जोडिएको एउटा यो जातिको महान पर्व चाहिँ भइराख्दाखेरि आज चाहिँ म हेर्न पाएँ, यो खुसी छु।
सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री गणेश खाडा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन नेपाल प्रहरीका प्रहरी परीक्षक श्री ओम राणा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र हामी पनि तपाईँहरूलाई चाहिँ यो समुदायभित्रमा के के संस्कृतिहरू छन्, यहाँका परिकारहरू के के छन् भन्ने विषयमा चाहिँ हामी भिडियो देखाइराखेका छौँ।
यसै गरी नेपाल मगर सङ्घकी सल्लाहकार नेपाल प्रहरीका प्रहरी उपरीक्षक श्री वीरबहादुर बुढा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरू चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। तपाईँको लाइक, कमेन्ट, सेयरले चाहिँ हामीलाई थप नयाँ नयाँ खालका काम गर्ने र नयाँ नयाँ खालका भिडियो बनाउने एउटा सुवर्ण अवसर अथवा हामीलाई हौसला प्रदान हुनेछ भन्ने मैले जानकारी दिन चाहन्छु।
यसै गरी नेपाल केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी नायब उपरीक्षक श्री श्याम सारू मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बाँकी हाम्रो भिडियोबाट हामी पुरा देख्न सक्छौँ।
यसै गरी उपमहालेखा नियन्त्रक श्री मानबहादुर बुढा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेर्नुहोस् यो ड्रेस, यसलाई घलेक भन्छ कि के भन्छ?
अतिथिको आसन ग्रहणकै क्रममा अन्तर्राष्ट्रिय बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष श्री सन्दीप राणा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
घलेक भन्छ होला होइन? घलेक कसैसँग सोध्न पाए पनि हुन्थ्यो है।
त्यसै गरी अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर
यहाँ लेख्नु उहाँहरू त्यो लेखाएको छ नि, यो त्यो लेख्नु
पनि अतिथिको आसन अब म अतिथिको आसन ग्रहणकै क्रममा छु। हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने हाम्रा अतिथि।
टिकापुर, टिकापुर,
हामी कहाँ जाने रे?
टिकापुरको यो चौधरी भान्सा घर भन्ने छ। जो टिकापुरबाट यहाँ आएर चाहिँ या टिकापुरबाट यहाँ आएर चाहिँ उहाँले स्टल राख्नुभएको छ अरे। त्यो त्यहाँ पुरो छ, हामी त्यहाँ चाहिँ खाजा खानको लागि जाँदैछौँ। हेलो, के छ मिठो छ? त्यहाँपट्टि छ घोगी खानुपर्छ, घोगी।
सल्लाहकार
उताको भन्दा यता धेरै रहेछ यार। यो अनि मगर हो, अनि
सत्यबहादुर मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अरू मान्छेलाई पनि मगर है।
त्यसै गरी नेपाल महर्षि केन्द्रीय समितिका सल्लाहकार अधिवक्ता श्री रत्न राणा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा नेपाल महर्षि केन्द्रीय समितिका सल्लाहकार प्राध्यापक डाक्टर सूर्यबहादुर बुढाथोकी मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार डाक्टर लालबहादुर थापा मगरज्यू, त्यस्तै सल्लाहकार डाक्टर श्याम थापा मगरज्यू, डाक्टर लालबहादुर पुन मगरज्यू, डाक्टर हरिबहादुर दरबारी मगरज्यू, त्यस्तै सल्लाहकार।
यहाँ यो के रहेछ? यो के परिकार?
मक्का अनुसार झापाली डिस, झापाली डिस सर।
हल्ली डिस, झापाले डिस अरे यार। खाऊ यो खाउँ कि त भिनाजु? विशेष यो चौधरी समुदायको, थारू समुदायको चाहिँ घोगी चाहिँ स्पेसल हो है। तपाईँले पनि खानुभयो होला, नखानु भएको छ भने खानु होला। एकदम थुप्रै मात्रामा, भरपुर मात्रामा प्रोटिन भएको र त्यसले मानव शरीरमा हाड जोड्ने सम्बन्धी एकदम प्रोटिनको कमी भएका मान्छेहरूले खाने चाहिँ यो घोगी चाहिँ एकदमै उत्कृष्ट मानिन्छ यो समुदायमा। धेरै नै घोगी घोगी खाइरहेको थियो होइन, यता यता त हेर्नु सर, सबै घोगी घोगी, यतापट्टि घोगी, यता पनि घोगी, सबै घोगी घोगेर खाइराखेको अवस्था छ। परे रातो वाले खया खया, सुत्केरीलाई खया, सुत्केरीको न्यु काटेर टाउको मैले खया। अह हेर हेर, यो कहाँको घोगी हो?
टिकापुर कैलालीको।
टिकापुरका? ए हामी पनि त्यहाँकै हौँ, टिकापुरै हो। ठ्याक्कै आफ्नै गाउँ ठाउँ रहेछ। यो वाला के हो चामलको?
यो अन्डीको भात।
ए गङ्गटा, यो दाँते। उतैबाट आउनुभयो कि यतै बस्नुहुन्छ?
हजुर, उतैबाट लिएर आएको।
उतैबाटै? ओहो,
ल ल चिज।
यो चाहिँ अब कति महत्त्वपूर्ण पर्व रहेछ यो चौधरी समुदायको भन्ने कुरा हामी उहाँको स्टलबाट प्रष्ट हुन्छौँ। यति सुदूरपश्चिम र यति टाढाबाट पनि स्टल ल्याएर है, किनकि उहाँको व्यापार यो असुल हुन्छ हुँदैन थाहा भएन, तैपनि उहाँले चाहिँ आफ्नो पहिचान देखाउनको लागि, आफ्नो स्टल, आफ्नो सहभागिता जनाउनलाई चाहिँ त्यति धेरै सुदूरपश्चिमबाट आउनुभएको छ। यो स्टल हाम्रो चौधरी भान्साघर टिकापुर 3 पुछरी कैलाली नेपाल को यो स्टललाई धेरै धेरै हामी धन्यवाद भन्न चाहन्छौँ। किन लाग्यो? दर्शक महानुभावहरू, यति बेला चाहिँ थारू समुदायको महान पर्व यो माघी मेलाको उपलक्ष्यमा काठमाडौँको यो टुनी खेलमा चाहिँ भव्य मेला लागिराखेको छ। यो मेलाको हामी प्रत्यक्ष प्रसारणमा छौँ भन्दा पनि हामी यो खिचिराखेको छौँ। सानो नानी बाबुहरू चाहिँ आफ्नो रहन सहनमा वेशभूषामा हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो पहिचान देखाउनको लागि काठमाडौँबाट मात्रै होइन, सुनसरी, सिराहा, धनगढीदेखि लिएर विभिन्न मुलुकहरूबाट उहाँहरू चाहिँ आफ्नो पहिचानका लागि, आफ्नो पहिचान झल्काउनका लागि चाहिँ यो ठाउँमा आइराख्नु भएको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। हामी विभिन्न ठाउँबाट, विभिन्न प्रदेशहरूबाट, विभिन्न जिल्लाहरूबाट चाहिँ जहाँ जहाँ हाम्रो थारू चौधरी समुदायको चाहिँ बसोबास भएको छ त्यो स्थानबाट यो काठमाडौँसम्म चाहिँ आफ्नो पहिचान देखाउनको लागि, आफ्नो रहन सहनलाई झल्काउनको लागि भनेर उहाँहरू चाहिँ यहाँसम्म आइपुग्नु भएको छ। एकदमै महान यो पर्वको रूपमा पनि लिएको छ। ल ल ल आउनु आउनु।
मेरो पनि त्यही हो, टिकापुर।
हाम्रो नि टिकापुर।
ए
के कस्तो अलिअलि हेरेर फुर्तिलो हुने जस्तो गरेर
पर नाच आइगयो, नाच्नु नाच्नु।
स्टेप
मास्क किन लगायो त तिमीले? उसै यसोबाट ल बोल्नु त, मास्क लाउने। ल है ल है, दर्शक ल धन्यवाद।
तयारी अवस्थामा रहनका लागि
अब यस्तो पनि हुनु पऱ्यो नि त, छजनाले त।
शुभकामना मन्तव्य दिनका लागि नेपालका उपाध्यक्ष सहदेव चौधरीज्यूलाई संक्षिप्तमा शुभकामना मन्तव्य राखिदिनुका लागि।
कैलाली दिदीबहिनीहरूको झिम्नी स्थल।
यहाँनिर बसेको हो, यहाँ लिएर बसेको हो है। ठाउँ ठाउँलाई ठाउँ नलाई होइन।
ल।
धान खेती बनाए जसरी हाम्रा पुर्खाहरूले बचाएको सम्पत्तिलाई अझै नै संरक्षण गर्नु। जबसम्म पहिचान रहँदैन, जबसम्म संस्कृति रहँदैन, तबसम्म जातिको कुनै किसिमको पहिचान हुँदैन। त्यस